मेष राशिवाला जातकहरूका लागि स्वभावको बारेमा बताउँदछु। यस्ता व्यक्तित्वहरू कस्तो प्रकारका हुन्छन्? तपाईँको मेष राशि छ भने तपाईँको स्वभाव, सहनशीलता सबै कुराहरू यहाँहरूको समक्षमा म खोलेर आज तपाईँको राज राख्न चाहन्छु। विशेष गरेर ध्यान दिनुहोला। हालाकि मेष राशिवाला जातकहरू मङ्गल ग्रहबाट ग्रसित हुने गर्दछन् र मङ्गल ग्रह उक्त राशिको स्वामी भएका कारणले गर्दाखेरि पनि यस्ता व्यक्तित्वहरू पुरुषार्थी हुने गर्दछन्, यस्ता व्यक्तित्वहरू पराक्रमी हुने गर्दछन्। यस्ता व्यक्तित्वहरू सकेसम्म आफ्नो निर्णय अरूबाट नसुनिकन आफूले नै आफ्नो निर्णयलाई पूर्णता गर्ने हुने गर्दछन्। साहसी पनि हुने गर्दछन्, निडर हुन्छन्, कसैसँग डराउने गर्दैनन्। जे छ त्यो मुखको अगाडि बोल्ने प्रवृत्ति रहने गर्दछ, चाहे त्यो गलत होस् चाहे त्यो सही होस्, तर त्यो जे छ त्यो अगाडि बोल्ने, कसैको पीठ पछाडि कसैको ब्याकग्राउन्डमा गएर चाहिँ कुरा काट्ने आदत चाहिँ मेष राशिको कदाचित हुने गर्दैन। र मेष राशिवाला जातकहरू थोरै जल्दीबाजी गर्छन् है, यो एउटा समस्या रहन्छ। मेष राशिवाला जातकहरूलाई क्विक निर्णय, क्विक डिसिजन र क्विक सबै कुराहरू चाहिँ चाहिने हुन्छ। त्यो अलिकति ढिलो हुने बित्तिकै तपाईँ आत्तिनुहुन्छ। यो आत्तिने समस्या भने मेष राशिवाला जातकहरूलाई रहने गर्दछ। थोरै पेसन भने अवश्य राख्नुहोला। यदि मेष राशिको हजुर हुनुहुन्छ भने संयमता अपनाउनु होला। र मेष राशिवाला जातकहरूका लागि भने यस्ता व्यक्तित्वहरू दयावान हुने गर्दछन्, इमोसनल वान हुने गर्दछन्। यस्ता व्यक्तित्वहरू कुनै पनि कामलाई नाइ चाहिँ भन्दैनन् है। आफूले जानेको छ या नजानेको छ त्यो कामलाई जसरी भए पनि उसले पूर्ण गर्ने प्रयास गर्दछ, तर अलिक जल्दीबाजीमा गर्ने कामले गर्दाखेरि ऊ पछाडि पनि पर्न सक्छ। त्यही भएको हुनाले थोरै धैर्यता अपनाउनु होला। र मेष राशि मङ्गल तत्त्व भएको हुनाले अग्नि, फायर एलिमेन्ट अधिक मात्रामा हुन्छ। अनायास यस्ता व्यक्तित्वहरू क्रोध गर्दैनन्, रिसाउँदैनन्, तर रिसायो भने जबरजस्त रिसाउँछन्। यो कुरालाई थोरै ख्याल अवश्य गर्नुपर्ने हुन्छ। यहाँहरूको लागि भने सिम्बल भगवान गणेशको रहन्छ। गणेशको स्मरण, गणेशको पूजन अवश्य गर्नुहोला। वर्ष पर्यन्त तपाईँको लागि निकै लाभदायक रहन्छ। यहाँहरूले आफ्नो मोबाइलमा भने फोटो अन्य राख्नु भएको छ भने मेष राशिवाला जातकले 2083 सालमा आफ्नो वालपेपरमा कुन भगवानको फोटो राख्नुपर्ने हुन्छ, कुन सिम्बल तपाईँको लागि राम्रो हुन्छ। भनिन्छ कि मेष राशिवाला जातकहरूले यदि 2083 सालमा आफ्नो वालपेपरमा गजराजको हात्ती, जसलाई ऐरावत भनिन्छ, श्वेत हात्ती, सेतो हात्तीको तस्बिर राख्नुभयो भने नि हजुरको सबै कामनाहरू, सबै कामहरू 2083 सालमा पेन्डिङमा रहेका कामहरू चाहिँ निश्चित रूपमा पूर्ण हुन्छन्। तर तपाईँको वालपेपरमा, मोबाइलको वालपेपरमा ऐरावत हात्तीको, सेतो हात्तीको फोटो अवश्य हुनुपर्ने हुन्छ, जसमा इन्द्र सवार भएका छन्। नमस्कार, लोटस टिभी हेरेर बसिराख्नुहुने समस्त दर्शक महानुभावहरूलाई म ज्योतिष गुरु आचार्य महेश पौडेलको तर्फबाट यहाँहरूलाई नमन छ। दर्शक महानुभावहरू, 2083 साल यहाँहरूको लागि कस्तो प्रकारको जान्छ, विशेष गरेर मेष राशिवाला जातकहरूको लागि वैशाख महिनादेखि चैत्र महिना पर्यन्त 2083 साल समग्रमा कस्तो प्रकारको रहन्छ, के कस्ता अप्ठ्याराहरू आउँछन्, के कस्ता यहाँहरूको लागि चाहिँ विशेष अपर्च्युनिटीहरू, अवसरहरू आउने गर्दछन्, स्वस्थता, एजुकेसन, पढाइ, व्यापार, बिजनेस, स्पोर्ट, शुभ रङ, शुभ कलर, समस्त कुराहरू यहाँहरूको समक्षमा म राख्दछु। यो भिडियो स्किप नगरिकन अन्तिमसम्म अवश्य हेर्नुहोला। 2083 साल मेष राशिवाला जातकहरूका लागि समग्र वार्षिक फल म लिएर उपस्थित भएको छु। विशेष गरेर मेष राशि यो पहिलो राशि पनि मानिएको छ। मेष राशि, राशिको स्वामी भनेको मङ्गल ग्रह रहने गर्दछन्। विशेष गरेर मेष राशि अन्तर्गत मेष राशि मङ्गल ग्रहको आफ्नो स्वराशि पनि हो र अग्नि तत्त्व फायर एलिमेन्टवाला राशि भएका कारणले गर्दाखेरि यो राशिवाला व्यक्तित्वहरूको लागि कारक बन्दछ ऊर्जा शक्ति, विशेष गरेर साहस, पराक्रम अनि त्यसपछि लिएर सेनापति लगायत समस्त कुराहरूमा मङ्गलको विशेष इफेक्ट रहने गर्दछ। मेष राशिवाला जातकहरूको विशेष महत्त्व के हो भन्दाखेरि प्रबल इच्छा शक्तिवाला व्यक्तित्व हुने गर्दछन्। यिनीहरूको इच्छा शक्ति बडा जबरजस्त रहने गर्दछ। यस्ता व्यक्तित्वहरू स्वतन्त्रता रुचाउने, कसैको अधीनमा नबस्ने, स्वतन्त्र प्रिय र आत्मनिर्भर व्यक्तित्वको रूपमा चाहिँ मेष राशिवाला जातकहरूको लागि देखिन्छ। अब मेष राशिवाला सिम्बल के पर्दछ भन्दाखेरि चाहिँ मेष राशिको सिम्बल भनेको भेडा, अर्थात् साहसको प्रतीक पनि मानिन्छ र साथसाथै यो वाहन हो।
मंगलको वाहन र राशिको पनि सिम्बल मानिएको छ। अब मेष राशिवाला जातकहरूका लागि वर्ण कस्तो प्रकारको हुन्छ भन्दा रक्त वर्ण यथा खुनसित जोडेको हुन्छ र विशेष गरेर मंगल ग्रहको देवता भनेका भगवान गणेश हुने गर्दछन्। यो त प्रारम्भिक कुराहरू यहाँहरूको समक्षमा यहाँहरूको राशि अनुरूपका कुराहरू मैले राखेँ भने अब 2083 सालको समग्र वार्षिक फल यहाँहरूले सुन्न सक्नुहुनेछ। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा प्लस बटन दिएको छ, सब्सक्राइब भने अवश्य गर्नुहोला र सधैँ हामीसित जोडिराख्नुहोला। त दर्शक महानुभावहरू, सर्वप्रथम आउँ मेष राशिवाला जातकहरूका लागि वर्षको पहिलो महिना जसलाई वैशाख महिना भनिन्छ। यो वैशाख महिना मेष राशिवाला जातकहरूका लागि स्वास्थ्य, एजुकेसन, व्यापार लगायत समस्त कुराहरूमा कस्तो प्रकारको जान्छ। यहाँहरूको लागि मेष राशि छ भने प्रथम महिनामा यहाँहरूको लग्नमा सूर्यको गोचर बनिराख्दछ। सूर्य साहस, पराक्रम र साथसाथै शिक्षा, एजुकेसनको साथसाथै गभर्मेन्ट सेक्टरको पनि प्रमुख कारक ग्रह भएको हुनाले वर्षको आरम्भमा गोचर यानि यहाँहरूको लग्नस्थ भाव यदि मेषमा गोचर गरिराखेका कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि विशेष गरेर साहस, पराक्रम र साथसाथै केही अपर्च्युनिटीहरू, अवसरहरू चाहिँ प्रदान गर्दछ। किन भन्दा यो मङ्गलको सूर्य भनेको मित्रको स्थानमा गएपछि ग्रह प्रबल हुने गर्दछ र विशेष यहाँहरूलाई लाभ प्रदान गर्दछ। हालाकि थोरै स्वस्थतामा भने हड्डी सम्बन्धित, टाउको सम्बन्धित, आँखा सम्बन्धित केही प्रब्लम यहाँहरूको लागि क्रिएट गर्दछ, त्यो हो वैशाख महिनामा। र वैशाख महिना यहाँहरूको लागि राम्रो जान्छ, तर स्वस्थता बाहेक अन्य कुराहरूको लागि एजुकेसनको लागि राम्रो रहन्छ, व्यापार व्यवसाय आदिको लागि राम्रो रहन्छ, विदेशको लागि पनि यहाँहरूको लागि शुभदायक देखिएको छ। स्वस्थतामा थोरै ध्यान दिनुहोला। अब आउँ जेठ महिना यहाँहरूको समग्रमा कस्तो प्रकारको रहन्छ। द्वितीय भावगत शुक्रको प्रभाव रहने गर्दछ र त्यहाँ ग्रहका प्रभावका कारणले गर्दाखेरि जेठ महिना यहाँहरूको लागि धन आगमनका कुराहरूलाई, व्यापार व्यवसायका कुराहरूलाई अथवा जब आदिका कुराहरूलाई राम्रो स्थितिहरू लिएर आउने गर्दछ। त्यसपछि आउँछ यहाँहरूका लागि भने आषाढ महिना, श्रावण महिना, यी दुई महिना तपाईको लागि मध्यम अवस्थाको जाने गर्दछ। खासै यो समयमा यहाँहरूका लागि सोचे अनुरूपका कुराहरूलाई लिएर भने मध्यम अवस्थाको रहन्छ र थोरै सङ्घर्ष यी दुई महिनामा गर्नुपर्ने हुन्छ।
यो समय सोचे
हालाकि केही समयपछि आषाढ महिनाको अन्तिम अन्तिमबाट लिएर विशेष गरेर श्रावणको र भाद्र आश्विन महिनासम्म, असोज महिनासम्म भने यहाँहरूका लागि गुरु बृहस्पति चतुर्थ भावमा गोचर गरेका हुन्छन्। चतुर्थ भावगत गुरु बृहस्पतिको प्रभावका कारणले गर्दाखेरि दर्शक महानुभावहरू मेष राशिवाला व्यक्तित्वहरूको लागि एकदम नयाँ उचाइमा लिएर जान्छ, अवसरहरू प्रदान गर्छ। त्यो समयमा आफूले सोचेका, आफूले प्लानिङ गरेका कुराहरू चाहिँ सक्सेस भइदिन्छ। यहाँहरू चाहिँ जबको लागि एप्लाई गर्नुभएको छ या विदेशको लागि एप्लाई गर्दै हुनुहुन्छ भने त्यसबाट यहाँहरूको लागि पोजिटिभ रिजल्ट लिएर आइदिन्छ। र व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूको लागि, सोच बनाउने मेष राशिवाला व्यक्तित्वहरूको लागि पनि नयाँ अवसर र प्रदान गर्ने गर्दछ।
अपर्च्युनिटीहरू
हालाकि यहाँहरूको लागि भने भाद्र महिना यदि एजुकेसनमा आबद्ध रहने व्यक्तित्वहरूको लागि भाद्र महिना त्यति राम्रो जाँदैन। भदौ महिनामा केही एजुकेसनहरू ब्रेक हुनु, पढाइहरू रोकिनु, पढाइमा सोचे अनुरूपका केही रिजल्टहरू नआइदिनु, यस्तो स्थितिहरू चाहिँ आउन सक्छन्। त विशेष ख्याल गर्नुपर्ने हुन्छ भदौ महिना। आश्विन महिना तपाईहरुको लागि असोज र कार्तिक महिना, यी दुई महिना तपाईको लागि पुनः केही असोज महिना स्वस्थताको लागि, कार्तिक महिना विशेष लाभप्रदायक विदेशी यात्राको लागि राम्रो रहन्छ। मङ्सिर, पुस र माघ महिना तपाईको लागि समग्र स्थितिहरू चाहिँ एकदम शुभत्व लिएर आउँछ। यी महिनाहरू तपाईको लागि पुनश्च कुनै पनि नयाँ कामको लागि अत्याधिक शुभदायक देखिएको छ। त्यसपछि आउने फागुन महिना विशेष गरेर तपाईको लागि थोरै ग्रोथ बढाइदिन्छ। फागुन महिनामा यहाँहरू चाहिँ विशेष गरेर मार्केटिङ क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि, टेक्निकल फिल्डमा एजुकेसनमा रद्द रहने व्यक्तित्वहरू, एजुकेसन पढिराख्नु भएको छ या पढाइतर्फ लाग्नु भएको छ भने पनि यहाँहरूका लागि मेडिकल सब्जेक्ट होस् या टेक्निकल फिल्ड होस्, यो महत्त्वपूर्ण लक साबित रहने गर्दछ। त्यसपछि चैत्र महिना थोरै तपाईँको लागि केही न केही समस्याहरू वर्षको अन्तिम महिनामा विशेष गरेर स्वस्थ, र केही घाटा रहन सक्छ। त्यो स्थितिमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। आउँ समग्र स्थितिहरू मेष राशिवाला जातकहरूको लागि म बताउँदछु। स्वस्थतामा तपाईहरूको लागि समस्यादायक महिना कुन कुन हुन् भन्दा भाद्र महिना, असोज महिना र मङ्सिर र चैत्र महिना, यी महिनाहरूमा मेष राशिवाला जातकहरूले विशेष विशेष सावधानी अपनाउनु पर्ने हुन्छ स्वस्थतालाई लिएर। एजुकेसनको लागि मेष राशिवाला जातकहरूको लागि भने कुन सेक्टर प्रबल देखिएको छ 2083 सालमा? मेडिकल सेक्टर तपाईको लागि एकदम महत्त्वपूर्ण छ र राम्रो देखिएको छ। टेक्निकल फिल्ड राम्रो रहन्छ र त्यसमा पनि विशेष गरेर तपाईहरूको लागि ग्रोथ र सफलताको लागि हाई एजुकेसनको लागि पनि 2083 साल मेष राशिवाला जातकहरूको लागि लक्की साबित रहन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूको लागि कुन क्षेत्र विशेष लाभदायक देखिएको छ ग्रहकृत प्रभाव अनुरूप भने मङ्सिर विशेष गरेर यहाँहरूको लागि व्यापारिक वर्गहरूको लागि भने मेसिनरीको काम अत्याधिक शुभदायक देखिएको छ र विशेष गरेर ग्याजेट सम्बन्धित कामहरू, सप्लायर सम्बन्धित कामहरू अत्याधिक प्रबल मात्रामा बिजनेस गर्ने व्यक्तित्वहरूको लागि 2083 साल यी क्षेत्रमा अपर्च्युनिटीहरू आउँछन्। विदेश यात्रा समग्र ओभरअल स्थितिलाई हेर्दाखेरि विदेश यात्रा तपाईँको लागि उत्तम देखिएको छ, राम्रो देखिएको छ, अपर्च्युनिटी युक्त बनिराखेका छन्। त्यस्तै प्रकारले स्पोर्टतर्फ हेर्दाखेरि खेलकुदतर्फहरूको लागि राम्रो उत्तम योग नै बनिराखेको छ।
को लागि
केही शुभ रङहरू छन् जो मेष राशिवाला जातकहरूको लागि कुन रङको विशेष प्रयोग गर्नाले 2083 साल तपाईको लागि अपेक्षाकृत राम्रो रहन्छ, ती रङहरू म बताउँदछु। विशेष गरेर मेष राशिवाला जातकहरूले रातो रङको अवश्य प्रयोग गर्नुहोला 2083 सालमा, कलेजी रङको प्रयोग गर्नुहोला 2083 सालमा, ओरेन्ज कलरको प्रयोग गर्नुहोला 2083 सालमा र क्रिम कलरको, हल्का क्रिम कलरको प्रयोग गर्नाले तपाईले सोचे अनुरूपका कामहरूमा वर्किङ राम्रो, अपर्च्युनिटीहरू राम्रो, अवसरहरू राम्रो र कार्यहरू सिद्ध रहने गर्दछन्। केही शुभ दिशाहरू रहन्छन् जो 2083 सालमा तपाईको लागि बहुत महत्त्वपूर्ण हुन्छ। मेष राशिवाला जातकहरूको लागि उत्तर दिशा सबभन्दा महत्त्वपूर्ण र बलवान देखिएको छ र दक्षिण दिशा पनि बलवान देखिएको छ। यी दिशातर्फ तपाईको लागि सबै कुराहरूले द्वार खोलेर राखेका छन्। त्यस्तै प्रकारले शुभ अङ्क तपाईहरूको लागि वर्ष पर्यन्त 2083 सालसम्म कुन कुन अङ्कको विशेष प्रयोग गर्न सक्नुहुनेछ? विशेष रूपमा पहिलो अङ्क रहन्छ 1 अङ्क तपाईको लागि लक्की साबित रहन्छ। 10 अङ्क तपाईको लागि धेरै अपर्च्युनिटीहरू ल्याइदिन्छन्। 11 अङ्क तपाईको लागि आर्थिक लाभयुक्त देखिएको छ। 9 अङ्क तपाईको लागि भाग्य वृद्धि अङ्क देखिएको छ 2083 सालमा मेष राशिवाला जातकहरूका लागि। शुभ महिना कुन रहन्छन् भन्दाखेरि जेठ महिना मेष राशिवाला जातकहरूको लागि अत्यन्त शुभदायक देखिएको छ। श्रावण महिना पनि लगभग राम्रै स्थिति ल्याउँछ। कार्तिक महिना तपाईको लागि शुभदायक बनेको छ। माघ महिना तपाईको लागि शुभदायक बनेको छ भने पुस महिना पनि तपाईको लागि अत्याधिक शुभदायक देखिएको छ। अब केही अशुभ महिनाको कुरा गरौँ जहाँ तपाईलाई थोरै कष्ट, धेरै मेहनत, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। थोरै आर्थिक रूपमा स्वस्थताका लागि होस् या अन्य केही कार्य अपर्च्युनिटीहरूको लागि होस्, यी महिनाहरू रहन्छन्। असोज महिना विशेष तपाईको लागि बहुत प्रकारको कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। शत्रुबाधा, घाटा, नोक्सान जस्ता स्थितिहरू पनि आउन सक्छन्।
आउँदा आउँदा
यो असोज महिना विशेष आफूले ध्यान दिनुहोला। त्यसपछि मङ्सिर महिना आउँछ, यो पनि तपाईको लागि त्यति शुभदायक र बलवान त जाँदैन। यहाँ पनि थोरै प्रकारको ख्याल चाहिँ तपाईले अवश्य गर्नुहोला। चैत्र महिना त्यो पनि तपाईको लागि अपेक्षाकृत नरहन सक्ला, त्यसमा पनि थोरै सङ्घर्ष अधिक मात्रामा देखिन्छ। त्यसपछि आउँछ भाद्र महिना। भदौ महिना पनि तपाईको लागि थोरै थोरै सङ्घर्षलाई बढाउने महिना नै रहेको छ। त दर्शक महानुभावहरू, 2083 सालको ओभरअल कुराहरू यहाँहरूको समक्षमा मैले बताएको छु र विशेष गरेर केही कुराहरू तपाईको लागि राम्रा, केही कुराहरू थोरै कष्टकारक छन्।
सा सा
जुन जुन कष्टकारक महिनाहरू छन् त्यसमा विशेष तपाईले सावधानी अपनाउनु पर्ने हुन्छ। र त्यो अवसरको बीचमा थोरै मैले यहाँ के देखेको छु भन्दा मेष राशिवाला जातकहरू जसको विवाह सम्पन्न भएको छैन, धेरै रुकावट आइराखेको छ विवाहमा, अथवा दाम्पत्य जीवनलाई लिएर केही समय यहाँहरूको लागि राम्रो चलेको छैन भने पनि 2083 सालको श्रावण महिना आरम्भदेखिबाट लिएर तपाईहरुको लागि धेरै राम्रा योगहरू बनेका छन्।
देखिएको
मांगलिक कर्मका योगहरू बनेका छन्, पारिवारिक सद्भावनामा वृद्धिका योग बनिराखेका छन् र जसको विवाह भएको छैन उहाँहरूको लागि आषाढ महिनाको आरम्भबाट विवाहका प्रबल राजयोग खुलेर जान्छन्, जसमा तपाईले आफ्नो लागि दाम्पत्य जीवनमा बाँध्ने अथवा दाम्पत्य जीवनमा प्रवेश गर्नको लागि पनि 2083 साल मेष राशिवाला जातकहरूको लागि अत्याधिक प्रबल देखिएको छ, राम्रो बनेको छ। र त्यस्तै प्रकारले भने उत्तम उत्तम योगहरू पनि 2083 सालमा बनेको छ। वर्षको आरम्भ तपाईको लागि बडा महत्त्वपूर्ण रहन्छन्। र त्यस्तै प्रकारले भने वाहन आदि, जग्गा जमिन अथवा केही खरिद गर्न चाहने व्यक्तित्वहरूको लागि भने श्रावण महिना पछि नै राम्रो रहन्छ। मेष राशिवाला जातकहरूको लागि यदि यहाँहरूले जग्गा खरिद गर्दै हुनुहुन्छ, घर खरिद गर्दै हुनुहुन्छ अथवा कुनै आफ्नो लागि वाहन खरिद गर्दै हुनुहुन्छ भने कि त तपाईँले वैशाख महिनामा आरम्भ महिनामै खरिद गर्नु पर्यो, नभए तपाईँले आषाढ महिनाको अन्तिमतिर श्रावण लाग्दाखेरि यो खरिद गर्न सक्नुहुनेछ। ती महिना तपाईँको लागि विशेष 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 लाभप्रदायक स्थितिहरूलाई लिएर आउने गर्दछ। त दर्शक महानुभावहरू, यो थियो विशेष गरेर मेष राशिवाला जातकहरूका लागि वर्षको आरम्भदेखि लिएर अन्तिम महिना चैत्र महिनासम्म पर्यन्त समग्र ओभरअल स्थितिमा के कस्ता प्रकारका योगहरू बनेका छन् तद्विषयलाई लिएर मैले यहाँहरूको समक्षमा जानकारी प्रदान गरेँ। र दर्शक महानुभावहरू, निरन्तर रूपमा यहाँहरू युट्युब च्यानल लोटस टिभी हेरेर बसिराख्नु भएको छ र यहाँहरूको समक्षमा म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको लागि वार्षिक राशिफलको साथमा उपस्थित भएको छु। यस्तै प्रकारले अन्य धेरै भिडियोहरू यहाँहरूले यस च्यानलमा प्राप्ति गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको समक्षबाट बिदा लिँदछु। जय श्री राम।